ओके, अब एउटा टपिक यहाँ इन्डिसेस भन्ने टपिक छ, एकदम छोटो छ, खासै यसमा धेरै हामीले हेर्नु पर्दैन। आज हामीले सिक्वेन्स एन्ड सिरिज भन्ने टपिक चाहिँ स्टडी गर्न गइरहेछौँ है त। Sequence and series. अब हेरौँ है त, यो सिक्वेन्स एन्ड सिरिजमा दुई तिनवटा इन्फर्मेसन भयो भने सजिलो हुन्छ तपाईँहरूलाई। पहिलो कुरा छ सिक्वेन्स। सिक्वेन्स भनेको चाहिँ set of numbers which is formed according to a definite rule, which is formed according to a definite rule। यसलाई हामी के भन्छौँ? सिक्वेन्स भनेर भन्छौँ। ठिक छ। अब अर्को छ सिरिज। सिरिज भनेको चाहिँ कस्तो हुन जान्छ भने it's a sequence. Series भनेको चाहिँ सिक्वेन्स हो in which terms are connected by plus or minus। जस्तै मानौ तिमीहरूको सिक्वेन्स भनेको 2, 4, 6, 8, 10, 12 यस्तो पनि आउन सक्छ सिक्वेन्स। अथवा तिमीहरूको मानौ 2, 1, 3 अथवा 1, 3, 5, 7 यसरी गइरहेछ। यो पनि के हो त? सिक्वेन्सै हो। अब मानौ मैले यसरी लेख्दा पनि हुन्छ 2, 4, 6, 8, 10, यो एउटा के हो त? सिरिज हो। अथवा मानौ 1 plus sorry 1 minus 3 minus, example मात्रै हो है, एक्जाम्पल मात्रै हो। यसरी पनि तिमीहरूको के हुन जान्छ? सिरिज हुन जान्छ। अथवा प्लस माइनस दुवै पनि आउन सक्छ। ठिक छ। अब नेक्स्टमा तिमीहरूको के छ त? एरिथमेटिक। एरिथमेटिक के छ त? सिरिज। यसलाई चाहिँ एरिथमेटिक प्रोग्रेसन भनेर पनि भनिन्छ। तिमीहरूले एरिथमेटिक सिरिजहरू पहिले पढाएको छ कि नै मलाई भन त? एरिथमेटिक सिरिजहरू पहिले पढाएको छ?
टेनमा पढाएको थियो सर, बिर्सिसक्यो।
त्यसपछि पढाएको छैन?
अँ सर, म एचएम लिएर पढाएको थिएँ नि।
ए ल ठिकै छ। अब यसमा के हुन्छ त, यसमा कसरी चाहिँ अगाडि बढ्छ त भन्दा सिम्पल तरिका छ हेर्ने। सिरिजमा कस्तो हुन जान्छ भने मानौ A1, A2, A3, A4, A5 हुँदै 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 तिमीहरूको एएनसम्म गयो। यो चाहिँ कुनै एउटा सिरिज भयो। मानौ तिमीहरूले फर्स्ट टर्म बाहेक अरू कुनै टर्म लियो, A2 लियो, यो A2मा तिमीहरूले A1 घटायो भने जति डिफरेन्स आउँछ, A3मा A2 घटायो भने पनि त्यति नै डिफरेन्स आयो अरे। A4मा A3 घटायो, कुनै टर्म लिने त्योभन्दा अगाडिको टर्म लिने के, जस्तै A4 लियो भने A3 लिने, A5 लियो भने A4 लिने। अब A1 भन्दा अगाडि केही छैन, त्यही भएर A1 generally लिइँदैन है। अब AN भन्दा अगाडि जुन छ AN minus त्यो गऱ्यो भने यसरी गर्दै जाँदा तिमीहरूको एउटै डिफरेन्स आउँछ भने, यति गर्दा तिमीहरूको एउटै डिफरेन्स आउँछ भने यो चाहिँ के हुन्छ त? एरिथमेटिक सिरिज हुन जान्छ। यो डीलाई के भनिन्छ? कमन डिफरेन्स भनेर भनिन्छ। जस्तै यसको एउटा इक्जाम्पल हेर तिमीहरूले, यहाँ के छ त? 1, 2, 3, 4, 5, 6, 7। ओके, जस्तै अब 2 माइनस 1 गऱ्यो भने के हुन जान्छ? 1 हुन्छ। 3 माइनस 2 गऱ्यो भने पनि 1, 4 माइनस 3 गऱ्यो भने पनि 1, 5 माइनस 4 गऱ्यो भने पनि 1, 6 माइनस 5 गऱ्यो भने पनि 1 आउँछ। भने यसको कमन डिफरेन्स भनेको कति हुँदो रहेछ? 1। त्यसै गरी मानौ तपाईँहरूले 2, 4, 6, 8, 10, 12 यसरी लिनुभयो। अब 4 माइनस 2 गऱ्यो भने 2, 6 माइनस 4 गऱ्यो भने 2, 8 माइनस 6 गऱ्यो भने 2, 10 माइनस 8 गऱ्यो भने 2, भनेपछि कमन डिफरेन्स कति भयो त? 2 हुने भयो।
अथवा तपाईँहरूको कमन डिफरेन्स नेगेटिभ पनि हुनसक्छ। मानौ 10 अनि 8, त्यसै गरी 6, 4, 2, 0, यसो गर्दै गर्दा 8 माइनस 10 भनेको -2, 6 माइनस 8 भनेको -2, 4 माइनस 6 भनेको -2, 2 माइनस 4 भनेको -2, भनेपछि कमन डिफरेन्स कति आउने रहेछ यहाँ? -2 आउने रहेछ हो। यो बेलामा कमन डिफरेन्स कति आयो त? -2 आउन गयो। यो चाहिँ के हुने भयो त? कमन डिफरेन्स हुने भयो। यस्तो खालको सिक्वेन्सलाई चाहिँ अथवा सिरिजलाई हामी के भन्छौँ त? एरिथमेटिक सिरिज भनेर भन्छौँ। अब यो माथिको फर्मुला अनुसार हेर्दा, यो माथिको रुल अथवा फर्मुला अनुसार हेर्दा अब मैले टिएन्थ टर्म निकाल्नु पर्ने छ। टिएन्थ भनेको कुनै पनि एन्थ टर्म निकाल्नु पर्यो भने यसको फर्मुला के हुन्छ? A plus n minus 1 into d, जहाँ ए भनेको चाहिँ फर्स्ट टर्म हुन जान्छ, डी भनेको कमन डिफरेन्स हुन जान्छ। अब एन भनेपछि चाहिँ कुन टर्म निकाल्नु पर्ने हो भन्ने कुरा। जस्तै 1 2 3 4 5 6 7 मा फिफ्थ टर्म कुन हुन्छ, ए सरी ल मानौ 20th term कति हुन्छ भनेर निकाल्नु पर्यो भने के गर्न सकिन्छ? ए को भ्यालु कति हुन्छ? 1 हुन्छ। एन को भ्यालु कति राखिन्छ? 20 राखिन्छ हैन। डी को भ्यालु 1 राखिन्छ, त्यहाँबाट कति आउँछ? 20 नै आउन जान्छ नि हैन। हो, 20 नै आउन जान्छ, यो भ्यालु चाहिँ हुन जान्छ। यो चाहिँ एन्थ टर्म निकाल्ने फर्मुला भयो है। एन्थ टर्म यसरी निकाल्न सकिन्छ। त्यसै गरी मानौ A1 plus A2 plus A3 हुँदै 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 मैले एएन सम्मको सम निकाल्नु पर्यो भने यो सबै टर्मको सम कति हुन्छ? N by 2 2a plus n minus 1 into d, यो टर्म हुन जान्छ है, यो भ्यालु हुन जान्छ। सबै एउटै कुरा हो, ए भनेको फर्स्ट टर्म, डी भनेको कमन डिफरेन्स। यनवटा टर्महरू छ भने त्यसरी निकाल्न सकिन्छ। अथवा यही फर्मुला यस्तो पनि हुन सक्छ, first term plus last term. यदि तपाईहरुलाई चाहिँ त्यहाँनिर फर्स्ट टर्म लास्ट टर्म दुवै कुनै तरिकाले प्रोभाइड गरेको छ है, फर्स्ट टर्म र लास्ट टर्म दुवै कुनै तरिकाले प्रोभाइड गरेको छ भने के गर्न सकियो त भन्दाखेरि फर्स्ट टर्म र लास्ट टर्म जोड्ने, इन्टु यन गर्ने, डिभाइड बाई 2 गर्दाखेरि आउन गइहाल्छ। ठिक छ, यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ है? हजुर,
एकचोटि अझ बताइदिनुहोस्।
के बताइदिनु बाबु?
त्यो सुरुदेखि।
सुरुदेखि तपाईँ भर्खरै जोइन भयो हो?
हजुर।
ला, यस्तो गर्नु भएन नि त, अनि चाँडो जोइन हुनुपर्छ।
त्यो भर्खर त लिङ्क पठाउनु भएको थियो उहाँ।
कसले पठाइदिनु भयो भर्खरै लिङ्क? तपाईँ सिमेन्ट ग्रुपमा हुनुहुन्छ कि नै?
सिमेन्ट ग्रुपमा छु।
भर्खरै जोइन हुनुभएको त होइन, तपाईँ अगाडि नै जोइन। तपाईँको नाम के हो?
किङ शाह।
हजुर?
पवन शाह।
पवन शाह। तपाईँ त अनि पहिले नै जोइन हुनुभएको छ।
हजुर।
तपाईँहरूलाई त मैले योभन्दा 15 मिनट अगाडि लिङ्क पठाइसकेँ। 3:54 मा मैले लिङ्क पठाएको थिएँ तपाईँहरूलाई। तपाईँ ढिलो जोइन हुनुभयो।
हजुर।
त्यसो गर्नु भएन। हेर्नु त हामीले कति कुरा लेखिसक्यौँ। तपाईँलाई एरिथमेटिक सिरिजहरू सिक्वेन्सहरूको बारेमा आइडिया छ कि छैन?
छ सर।
एरिथमेटिक सिरिज भनेको के हो भन्नु त?
त फेरि रिभिजन गरेको छैन सर, 2 साल पहिला पढेको थियो।
एरिथमेटिक सिरिज भनेको चाहिँ कमन डिफरेन्स 1 हुने भनेको क्या, यसरी कमन डिफरेन्स हुने। जस्तै यो a2 minus a1, a3 minus a2, a4 minus a3, a5 minus a4, यस्तो गर्दाखेरि डिफरेन्स जहिले पनि सेम आउँछ भने कमन डिफरेन्स हुन्छ। यहाँ मैले तल इक्जाम्पल दिएँ, 1 2 3 4 5 6 7 छ, 2 माइनस 1 गर्दा 1, 3 माइनस 2 गर्दा 1, 4 माइनस 3 गर्दा 1, 5 माइनस 4 गर्दा 1, यसो गर्दाखेरि 1 आउँछ। यो एउटा भयो। तल पनि त्यही छ, 4 माइनस 2 गर्दा 2, 6 माइनस 4 गर्दा 2, 8 माइनस 6 गर्दा 2, 10 माइनस 8 गर्दा 2, यो पनि आउन जान्छ। हो, यस्तो खालको एरिथमेटिक सिक्वेन्स भन्छ जेनरली भनिन्छ है त। अर्को पटकदेखि अलिकति छिटो जोइन हुनु है।
हजुर।
ओके, अब नेक्स्टमा मानौ जियोमेट्रिक सिक्वेन्स भन्दछ। अब के हो त यो जियोमेट्रिक सिक्वेन्स भनेको भन्ने कुरा बुझ्नु पर्यो। जियोमेट्रिक सिक्वेन्समा चाहिँ कस्तो हुन्छ भने मानौ यो A1, A2, A3 हुँदै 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 मैले एएनसम्म लेखेँ, अथवा एक दुईवटा अरू लेखिदिउँ, A4, A5 हुँदै हुँदै मैले एएनसम्म लेखेँ। अब यहाँनिर यसमा चाहिँ रेसियो मानौ फर्स्ट टर्म बाहेक मैले अरू कुनै टर्म लिएँ, सेकेन्ड टर्म लिएँ, second term by first term गर्दा जति भ्यालु आउँछ आर आयो रे, यो भ्यालु are आयो रे, योसँग इक्वल के हुन्छ? थर्ड टर्म लिएँ भने मैले थर्ड टर्मलाई त्योभन्दा अगाडि कुन छ? सेकेन्ड टर्म छ, त्यसले डिभाइड गर्दा त्यति नै आउँछ। मानौ मैले फोर्थ टर्म लिएँ A4, त्योभन्दा अगाडि A3 छ, त्यसलाई डिभाइड गर्दा त्यति नै आउँछ। मानौ मैले फिफ्थ टर्म लिएँ, त्योभन्दा अगाडि के छ? A4 छ, त्यसलाई डिभाइड गर्दा पनि भ्यालु कति आउन जान्छ त? आर नै आउन जान्छ। यो सबै काम गर्दा कति आउन जान्छ भ्यालु? यो सबै काम गर्दा भ्यालु कति आउन जान्छ? आर नै आउन जान्छ भने यति बेला हामी यसलाई के भन्छौँ त? Geometric sequence. अघि हामीले एडिसन सब्ट्र्याक्सन गरिरहेको थियौँ, अहिले चाहिँ हामीले के गरिरहेछौँ त? डिभिजन र मल्टिप्लिकेसनको कामहरू हेर्छौँ। जस्तै एउटा इक्जाम्पल लिँदैछु। इक्जाम्पल यहाँनिर के छ? 2, 4, 8, 16, 32, 64 यसरी अगाडि बढिरहेछ। मानौ यहाँनिर के गर्नुभयो तपाईँहरूले? 4 बाई 2 गर्नुभयो, 4 भन्ने लिनुभयो, 4 भन्दा अगाडि 2 छ, यसले हामीले 2 दिन्छ। त्यसै गरी 8 लिनुभयो, 8 भन्दा अगाडि के छ? 4 छ, यसले पनि 2 नै दिन्छ। 16 लिनुभयो, 16 भन्दा अगाडि के छ? 8, यसले डिभाइड गर्नुभयो 2 नै आउँछ। 32 लिनुभयो, 32 भन्दा अगाडि के छ? 16 छ, यसले पनि के दिन्छ? 2 नै दिन जान्छ। हो, भनेपछि यहाँनिर एउटै भ्यालु आउन गयो गएन? आउन गयो। हो, यसलाई हामी के भन्छौँ? यो एउटै भ्यालु आउने जुन भ्यालु छ यसलाई चाहिँ अघि हामी कमन डिफरेन्स भन्थ्यौँ, अब हामी के भन्छौँ? यो कमन रेसियो, एउटा कमन रेसियो आउन जान्छ। यसमा चाहिँ एउटा के आउँछ त? कमन रेसियो आउन जान्छ। यो चाहिँ के भयो त? जियोमेट्रिक सिक्वेन्स हुने भयो, एउटा कमन रेसियो आउनु पर्यो। अब यहाँनिर अर्को कुरा भनेको मानौ यो A1, A2, A3, A4 हुँदै हुँदै एएनसम्म म गएँ। अब यो मेरो फर्स्ट टर्म हो, यो मेरो फर्स्ट टर्म मानौँ। फर्स्ट टर्मलाई जेनरली एले डिनोट गरिन्छ, यो फर्स्ट टर्म हो। भनेपछि यसको एन्थ टर्म निकाल्नु पर्यो भने यसको फर्मुला के हुन्छ? एआरको पावरमा एन माइनस वान। मानौँ मैले फिफ्थ टर्म निकाल्नु पर्यो भने T5 निकाल्नु पर्यो, T5 Enco value 5 राख्ने, कमन रेसियो हुन्छ, ए को भ्यालु हुन्छ यदि T5 निकाल्नु पर्यो भने, हैन? हो, त्यसरी निकाल्न सकिन्छ। त्यसै गरी यदि मैले मानौ A1 plus A2 plus A3 हुँदै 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 मैले एएनसम्मको सम निकाल्नु पर्यो भने यो सम कति हुन्छ? यो फर्स्ट टर्म भयो भने यो ए आरको पावरमा n minus one divided by r minus one हुन जान्छ। ए अनि ब्राकेटभित्र आरको power n minus one divide by r minus one हुन जान्छ। ठिक छ, यो तरिकाले तपाईँले निकाल्न सक्नुहुन्छ।
सर,
हजुर,
यसको लास्ट टर्मवाला दिएको पनि हुन्छ नि?
लास्ट टर्म भन्नाले
जस्तै LR minus A by R minus one.
LR minus A by R minus one, त्यो पनि निकाल्न सकिन्छ।
Yes sir.
जस्तै हामीसँग यो एआरको पावर एन माइनस वान भन्ने फर्मुला छ, यसलाई यसरी लेख्न सकिन्छ नि त, एआरको पावरमा n minus one into r minus one divide by r minus one. अब यो एआरमा एन माइनस वानलाई एल मान्ने, r minus one by r minus one भयो। यसरी यहाँ ए हुन्छ, यहाँ ए हुन्छ। यो एल भनेको के हो त? लास्ट टर्म हुन जान्छ। यसरी पनि लेख्न सकियो, नो प्रब्लम, त्यसरी पनि लेख्न सकिन्छ है, यो पनि लेख्न सकिन्छ। अब तपाईहरूलाई मलाई लाग्छ हार्मोनिक प्रोग्रेसनहरूको कुराहरू पढ्नु भएको छैन है, त्यही भएर हामी यसमै सीमित हुन्छौँ। अर्को कुरा भनेको मानौ ए र बी भन्ने टर्म छ, ए र बी भन्ने टर्म छ। अब मिन निकाल्नु भनेको यिनीहरू बिचमा एउटा एरिथमेटिक मिन छ अरे, एएम छ अरे। यिनीहरू दुईटा टर्महरूको एरिथमेटिक मिन निकाल्नु पर्यो भने यो एरिथमेटिक मिन भनेको कति हुन्छ? A plus B by two हुन्छ। यो यिनीहरूको एरिथमेटिक मिन हुन्छ। त्यसै गरी मानौ ए छ, जिएम छ र बी छ।
अब यो जियोमेट्रिक मिन छ, यसको जियोमेट्रिक मिन निकाल्नु पर्यो भने के हुन्छ? रुट अन्डर एबी हुन्छ है। यो पनि तपाईँहरूले हेरिराख्नु पर्यो। त्यसै गरी अर्को कुरा भनेको मानौ मैले दुईवटा टर्महरूको, दुईवटा नम्बरहरूको एरिथमेटिक मिन र जियोमेट्रिक मिन निकाले, दुईवटा सेम टर्मको निकाले भने जहिले पनि तपाईँहरूको एरिथमेटिक मिन चाहिँ जियोमेट्रिक मिन भन्दा के हुन्छ? धेरै हुन जान्छ। जहिले पनि के हुन जान्छ? एरिथमेटिक मिन चाहिँ जियोमेट्रिक मिन भन्दा धेरै नै हुन जान्छ। ठिक छ, यो कुरा याद गर्नु पर्यो एरिथमेटिक मिनवाला र जियोमेट्रिक मिनमा यो कुरा लागु हुन्छ। एरिथमेटिक मिन र जियोमेट्रिक मिनको यो रिलेसन हुन्छ। यो रिलेसन पनि इम्पोर्टेन्ट। यो रिलेसन र यो रिलेसनबाट यो निकाल्न सक्नुहुन्छ तपाईँहरूले है त, त्यस्तो गाह्रो हुँदैन। अब हार्मोनिक मिनको बारेमा त हामीले खासै स्टडी गर्नु पर्दैन, त्यही भएर त्यो त धेरै जान्नु पनि पर्दैन। ओके, अब अर्को कुरा यहाँनिर हामीले बुझ्नुपर्ने अथवा हेर्नुपर्ने भनेको हामीलाई थाहा छ 1 + 2 + 3 + 4 हुँदै मैले यन्थ टर्मसम्म यनसम्म जोडेँ भने यो भनेको कति हुन्छ? N into n plus 1 by 2 हुन्छ, n into n plus 1 by 2। त्यसै गरी 1 स्क्वायर अथवा 2 + 4 + 6 + 8 हुँदै हुँदै मैले यनवटा टर्म्स, यो चाहिँ सबै इभन नम्बर अफ टर्म्सहरू जोडेँ भने यो के हुन जान्छ? N into n plus 1 हुन जान्छ। त्यसै गरी मैले अड टर्म्सहरू मात्रै जोडेँ, यसरी मैले अड टर्म्सहरू यन टर्म्ससम्म मैले जोडेँ अड टर्म्सहरू भने यो भनेको कति हुन जान्छ? यन स्क्वायर हुन जान्छ है, अड टर्म्सहरू मात्रै जोडेँ भने। त्यसै गरी मैले स्क्वायर गरेर जोडेँ, स्क्वायर गरेर मैले जोडेँ भने यन स्क्वायरसम्म मैले जोडेँ भने यसको फर्मुला के हुन जान्छ? N into n plus 1 2n plus 1 upon 6 हुन जान्छ। अब हामीलाई सोध्ने क्युबहरूसम्म सोध्न सक्छ है, हामीलाई क्युबहरूसम्म सोध्न सक्छ। यो यन क्युब भनेको के हुन जान्छ? N into n plus 1 by 2 छ, यसको होल स्क्वायर हुन जान्छ। यतिवटा लेख्नुहोस् त। कहिलेकाहीँ एज अ क्वेसन पनि यही कुराहरू सोधिदिन सक्छ है, कहिलेकाहीँ एज अ क्वेसन पनि यो कुराहरू सोधिदिन सक्छ। फर्मुलाहरू के हो भनेर सोधिदिन सक्छ। कुरा बुझ्नुभयो? ल भयो होला है। ओके, अब सिम्पल क्वेसनहरूबाट स्टार्ट गर्दै जाउँ। क्वेसन यहाँनिर के छ भने in a sequence S, the third term is 4, second term is 3 times the first, 3 times the first, and third term is 4 times the second. Then first term is भनेर सोधिरहेछ। ए मा छ 1/3, बी मा छ 1/4, सी मा छ 1/5 र डी मा छ 1/6। ल हेर्नुहोस् त, एउटा सिक्वेन्समा चाहिँ थर्ड टर्म 4 अरे, सेकेन्ड टर्म चाहिँ फर्स्ट टर्म भन्दा 3 टाइम्स धेरै छ र थर्ड टर्म चाहिँ 4 टाइम्स धेरै छ सेकेन्ड भन्दा।
भने फर्स्ट टर्म के हुन्छ भनेर सोधिरहेको छ। के हुन्छ होला? ल यसको एन्सर भन्नु त। In a sequence here, the third term is 4, second term is 3 times the first term, and third term is 4 times the second. भनेपछि फर्स्ट टर्म कति हो भनेर सोधिरहेको छ। कसरी निक्लिन्छ होला? ल ध्यान दिनुहोस् है। यहाँ फर्स्ट टर्म, सेकेन्ड टर्म र थर्ड टर्मको कुरा मात्रै छ। मानौ A1 भनेको फर्स्ट टर्म हो, A2 भनेको सेकेन्ड टर्म हो र A3 भनेको थर्ड टर्म हो। अब यो A3 को भ्यालु कति छ? 4 दिएको छ। अब second term is 3 times the first भनिरहेको छ। A2 भनेको 3 टाइम्स A1 दियो, A2 भनेको 3 टाइम्स A1 दियो र third term is 4 times the second term, third term is 4 times the second term. अब हेर्नुहोस् थर्ड टर्म कति छ? थर्ड टर्म तपाईँहरूलाई 4 दिइरहेको छ भने चाहिँ 4 भनेको 4 A2 भनेपछि A2 को भ्यालु 1 भयो कि भएन? हो, A2 को भ्यालु 1 भयो। अब यहाँ A1 निकाल्न सकिन्छ। 3 टाइम्स A1 भनेको 1 छ, A1 भनेको 1/3 आयो कि आएन? Very good. ल जसले चाहिँ 10 क्लासमा मात्रै पढेको भन्नुभएको थियो उहाँले पनि मिलाउनु भयो त राम्ररी। Very good. 1/3 तपाईँहरूको सही एन्सर आउँछ। सबै याद आयो जस्तो छ। ल धेरै राम्रो। ओके, क्लियर छ नि है? सबैजनालाई क्लियर छ है? ओके, ल नेक्स्टमा हेरौँ। नेक्स्टमा यहाँनिर के दिइरहेछ भने the seventh number in a sequence, the seventh number in a sequence is 31 and each number after the first number in the sequence is 4 less than the number immediately preceding it, immediately preceding it. The ninth number in the sequence, the ninth number in the sequence is भनेर भनिरहेको छ। ए मा छ 21, बी मा छ 43, सी मा छ 39 र डी मा छ 47। र ट्राई गरौँ, सबैजनाले ट्राई गरौँ है, यही हो मौका। मिस्टेक भए पनि त्यस्तो खासै फरक पर्दैन त, के फरक पर्छ? एकचोटि गल्ती भयो फेरि अर्कोचोटि ट्राई गर्ने, फेरि अर्कोचोटि ट्राई गर्ने, केही समस्या हुन्छ त? हुँदैन नि त। अब यहाँनिर एउटा कुरा बुझ्नु पर्यो, प्रिसिडिङको मिनिङ। प्रिसिडिङ भनेको त्योभन्दा अगाडि आउने नम्बर। मानौ यो पहिलो नम्बर ए भयो हो, यो पहिलो नम्बर ए भयो। यसपछि आउने नम्बर के छ? यो नम्बर चाहिँ अब आउने नम्बरभन्दा 4ले कम छ भने हो।
भनेपछि अब आउने नम्बर त ए प्लस 4 हुन्छ, किनभने 4ले कम छ नि त उतापट्टिको नम्बर। पहिलो नम्बर त दोस्रो नम्बरभन्दा 4ले कम छ, हो कि होइन? 4ले कम छ। अब यसरी सेभेन्थ टर्म भनेको यदि 31 हो भने हामीले सोधिरहेको छ नाइन्थ टर्म भनेको के हो भनेपछि अब यतापट्टि आउने नम्बर भनेको 4ले बढी हुन्छ कि हुँदैन? भनेपछि 35 हुन्छ कि हुँदैन? यो नम्बर प्रिसिडिङ भनेको अगाडिको के, जस्तै यसलाई म एउटा हिन्ट्स दिन्छु, मानौ A1 A2 A3 छ, यहाँ चाहिँ के हुन्छ त A1 is preceding A2, यो कुरा बुझ्नु पर्यो। त्यसै गरी A3 is followed by A2, followed by भनौँ भने A3 अगाडि छ, प्रिसिडिङ भनेको चाहिँ के हुन्छ त पछाडि, ए सरी नेपालीमा अलिकति फरक हुन्छ, यो भनेको अगाडि हो नेपालीमा हेर्दा, नेपालीमा यो अगाडि हो, यतापट्टि के हो यो पछाडि हो है त। यो कुरालाई बुझ्ने मान्छे यतापट्टि 35 भयो, यो तपाईँहरूको एट्थ टर्म भयो। अब यतापट्टि तपाईँहरूको के हुन्छ त 35 प्लस 4 भनेको 39 हुन जान्छ, यो नाइन्थ टर्म भयो। क्वेसनले ठ्याक्कै उल्टो कुरा गरिरहेछ क्या, क्वेसनले हामीलाई कसरी दियो उल्टो तरिकाले दियो, प्रिसिडिङको कुरा गरिदियो होइन। त्यस्तो कुरा गर्नु जस्तै कस्तो भन्दाखेरि मसँग चाहिँ रामभन्दा 4 केजी कम सुन्तला छ भनेर भन्यो भने है, मसँग चाहिँ रामभन्दा 4 केजी कम सुन्तला छ भन्नुको मतलब त रामसँग मभन्दा त 4 केजी बढी सुन्तला छ भन्नु खोजेको हो नि त, होइन र? त्यही भएर यो चाहिँ गर्न मिल्छ है। त्यसैले यसरी चाहिँ बुझ्नु पर्यो है, प्रिसिडिङको मिनिङ कसरी आयो हो त तरिकाले बुझेर काम गर्नु पर्यो। ओके, ल अर्को एउटा क्वेसन हेरौँ है त। क्वेसन यहाँनिर के दिइरहेछ भने समेसन I equals to 4 देखि 7 छ, root under 2i minus 1 equals to what? अब एमा छ root under 7 plus root under 9 plus root under 11 plus root under 13। बीमा छ 2 root under 7 plus 2 root under 9 plus 2 root under 11 plus 2 root under 13। सीमा छ 3 root under 7 plus 4 root under 7 plus 5 root under 7 plus 6 root under 7 र डीमा छ नन। कुन हुन्छ होला त यसको? यो समेसनको सिम्बलले चाहिँ के बुझाउँछ? जोड्ने के। मानौ I equals to 1 देखि 4 छ, मैले यहाँ आई राखेँ भने सुरुमा आईको भ्यालु 1 राख्ने, 1 प्लस अर्कोचोटि 2 राख्ने, प्लस अर्कोचोटि 3, अर्कोचोटि 4। यसरी यसको समेसन कति हुन्छ भनेर यसले सोध्न खोज्या हो। कति हुन्छ होला हेर्नुहोस् त। ओके, डी नम्बर आयो। ल चेक गरौँ है त यहाँनिर।
यहाँनिर चाहिँ कति हुन जान्छ त? सुरुमा 4 हाल्नु पर्यो। 4 हाल्दाखेरि कति हुन्छ? 2 इन्टु 4 माइनस 1 प्लस अब 5 हाल्नु पर्यो, 2 इन्टु 5 माइनस 1 प्लस अब 6 हाल्नु पर्यो, 2 इन्टु 6 माइनस 1 अनि 7 हाल्नु पर्यो, 2 इन्टु 7 माइनस 1। यो भनेको रुट अन्डर 7, यो भनेको रुट अन्डर 9, यो भनेको रुट अन्डर 11 र यो भनेको रुट अन्डर 13। भनेपछि ए नम्बर सही हुन्छ हो, ए नम्बर सही हुन्छ। ए नम्बर सही भयो कि भएन हेर्नुहोस् त। सुरुमा आईको भ्यालु 4 राख्ने, 4 आएपछि 2 4 जा 8 माइनस 1 रुट अन्डर 7 भयो। त्यसपछि 5 राख्ने, 5 राख्दाखेरि 2 5 जा 10 माइनस 1। त्यो पुरै ढिकालाई नै हेर्दै जानु पर्यो कि यसलाई नि एउटा टर्म जस्तो सोचेर plus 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 राख्दै जानु पर्यो है। एउटै ढिका जस्तो सम्झिने, समेसनले के गर्छ, यही ढिकालाई जोड्दै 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 जान्छ के, त्यसरी बुझ्न सकिन्छ है। यसलाई हामीले चारवटा जोड्नु पर्यो, एकपटक आईको भ्यालु 4 राखेर, अर्को पटक 5 राखेर, अर्को पटक 6 राखेर। ए 1लाई आई जस्तो लाग्यो, ए 1 हो, आई होइन है, 1 हो। ओके ठिक छ, बुझ्यो कुरा? ओके ल नेक्स्ट क्वेसनमा हेरौँ। क्वेसन के छ भन्दाखेरि मानौ -5 25 -125 625 can be written as भनिरहेछ, can be written as भनिरहेछ। एमा छ तिमीहरूको यहाँनिर, तपाईँहरूको यहाँनिर k equals to 1 infinite -5 को पावर के, बीमा छ k equals to 1 infinite 5 को पावर के, सीमा छ k equals to 1 5 अनि यहाँ 5 को पावर के, डीमा छ अल। कुन चाहिँ मिल्छ होला त? कुन चाहिँ मिल्छ होला त यो? कुन चाहिँ मिल्छ होला त? अब यो तिमीहरूले यसो हेर्दाखेरि देखिसक्यो कि यो एउटा के हो त? 25 छ, -5ले डिभाइड गर भने -5 आउँछ। -125 बाई 25 गर भने नि -5 आउँछ। यस्तो भयो। अब मानौ अप्सन नम्बर एमा चेक गरौँ न। अप्सन नम्बर चेक गर्दा -5 को पावर के छ? मानौ के को भ्यालु 1 राख्यो भने -5 आउँछ, के को भ्यालु 2 राख्यो भने -5 को स्क्वायर कति आउँछ? 25 आउँछ। के को भ्यालु 3 राख्यो भने -5 को क्युब भनेको 125 आउँछ। के को भ्यालु 4 आएको भने 625 माइनस 625, ए 625 आउन जान्छ। भनेपछि त हाम्रो ए नम्बरले सही एन्सर दिइरहेछ कि छैन? हो, ए नम्बरले सही एन्सर दिइरहेछ हो। बुझ्यो कुरा? ओके, ए नम्बर चाहिँ सही एन्सर हुन्छ है। त भ्यालुहरू चेक गरेर हेर्नु पर्यो के, भ्यालुहरू ट्याक्क चेक गर्ने, भ्यालुहरू चेक गरेर हेर्ने प्रयास गर्ने। मेन कुरा नै त्यति नै हो, मेन हाइलाइटै त्यति नै हो। जस्तै क्वेसनमा के दियो, sum of 1 plus 3 plus 9 plus 27 dot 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 is 364, the number of terms is भनिरहेछ। एमा छ 5, बीमा छ 6, सीमा छ 11 र डीमा छ 13। के हुन्छ होला? के हुन्छ होला यसको? ल ट्राई गर्नु सबैजनाले, सबैजनाले भ्यालु निकाल्नु के हुन्छ। ल हेर्नु है त। अब यो भनेको जियोमेट्रिकमा छ, यहाँ 3 बाई 1 भनेको 3, यो आर को भ्यालु हो, ए को भ्यालु 1। अब यहाँनिर सम 364 दिइरहेको छ भनेपछि एसएन भनेको के हो, एआर को पावरमा n minus 1 r minus 1। SN भनेको कति हो, 364 1, 3 को पावरमा n minus 1 3 minus 1। यो भन्छ 364 into 2 equals to 3n minus 1। भन्छ 3 को पावर n equals to यहाँ 8 2 728 plus 1 भनेको 729।
729 भन्छ कतिलाई 729 लेख्न सकिन्छ होला? 9 9 जा 81 इन्टु 9 भनेको 729 भनेपछि 3 square into 3 square into 3 square भनेपछि यो भनेको त 3 को पावर 6 लेख्न सकिन्छ हो। भनेपछि यनको भ्यालु कति आउँदो रहेछ? 6। भनेपछि सिक्सवटा टर्म्स जोड्यो भने कति हुन जान्छ त? 364 हुने रहेछ। Very good. ल, सिक्सवटा टर्म्सहरू जोड्यो भने 364 हुने रहेछ। अब तपाईँहरूलाई म एउटा अर्को नयाँ कुरा सिकाउँछु, त्यो चाहिँ यो इन्फाइनाइट सिरिजको पनि कहिलेकाहीँ सोधिदिन सक्छ। जस्तै क्वेसन के छ, 1 minus 1 by 3 plus 1 by 9 यसरी माइनस 1 बाई 27 हुँदै हुँदै इज भनेर राखिदिन्छ। एमा छ 0.33, बीमा छ 0.57, सीमा छ 0.75 र डीमा छ नन। अब यो एउटा के हो त? इन्फाइनाइट सिरिज हो, ठिक छ। यो के हो? एउटा इन्फाइनाइट सिरिज हो। यो इन्फाइनाइट सिरिज जुन छ, यो इन्फाइनाइट सिरिज भनेको कस्तो हुन्छ त भन्दा, मानौ एउटा जियोमेट्रिक सिरिज तपाईँहरूले इमेजिन गर्नु है, एउटा जियोमेट्रिक सिरिज तपाईँहरूले इमेजिन गर्नु। अब त्यो चाहिँ अगाडि बढेको बढै गर्छ क्या, कहिले पनि रोकिँदैन। ऊ अगाडि बढेको बढै छ, उसमा टर्म्सहरू थपिरहेको छ भने त्यति बेला हामी के भन्छौँ? त्यसलाई इन्फाइनाइट सिरिज भनेर भन्छौँ। मानौ यो A1, A2, A3 यसरी एउटा इन्फाइनाइट जियोमेट्रिक सिरिज बढेको बढेको इन्फाइनाइटसम्म जान्छ। मानौ यसको कमन रेसियो are हो, मानौ यसको कमन रेसियो are हो। अब यदि यो आर को एब्सोल्युट भ्यालु चाहिँ लेस देन 1 हुन्छ भने त्यो सिरिजको सम निक्लिन्छ, सम हुन्छ। यदि यो आर को भ्यालु चाहिँ ग्रेटर देन अथवा इक्वल्स टु 1 भयो भने समको भ्यालु निक्लिँदैन र त्यति बेला सम कति हुन्छ? A by 1 minus R हुन जान्छ, ठिक छ। A by 1 minus R हुन्छ। जस्तै यो त तपाईँले टिप्नुभयो होला है। एब्सोल्युट भ्यालु भनेको जस्तै यसमा आर को भ्यालु कति हुन्छ मलाई भन्नुहोस् त? आर को भ्यालु कति हुन्छ? आर को भ्यालु कति हुन्छ यसमा? कमन रेसियो चाँडो भनौँ, चाँडो भनौँ, टाइम गइरहेछ। कमन रेसियो कितना? Very good, -1/3। ल, एकजना मात्रै हेरिरहेछ है क्या हो। ल सुम्निमा, यो आर को एब्सोल्युट भ्यालु कति हुन्छ भन्नु त? यो आर को एब्सोल्युट भ्यालु भनेको कति हुन्छ? Very good, 1/3। यो 1/3 लेस देन 1 हो कि ग्रेटर देन 1 हो? लेस देन 1 भनेपछि अब यसको सम निकाल्न मिल्छ क्या। सम कसरी निकाल्ने? A by 1 minus R. First term भनेको 1, 1 माइनस आरको भ्यालु 1/3, यो भनेको 1 by 1 plus 1/3 भनेको यहाँनिर कति आउँछ? 3/4, यो भनेको 0.75 आउन जान्छ है। क्लियर छ है? अब मानौ यस्तो आयो अरे एउटा सिक्वेन्स 1 minus 1 plus 1 minus 1 plus 1 minus 1, यसको चाहिँ हामीले निकाल्न सकिन्छ कि सकिँदैन होला त? यसको आर को भ्यालु कति हो? -1 हो। यसको भ्यालु निकाल्न सकिन्छ कि सकिँदैन सम? भेरी गुड, सकिँदैन, किनभने आर को एब्सोल्युट भ्यालु 1 छ र यदि समको आर को भ्यालु चाहिँ ग्रेटर देन अथवा इक्वल्स टु 1 भयो भने निकाल्न मिल्दैन, त्यसैले यसको निकाल्न पनि मिल्दैन है त। यस्तो सानो सानो कुराहरू पनि याद गर्नुपर्छ है। ओके, यति कुरा त भयो, यति कुरा हामीले हेऱ्यौँ। मानौ क्वेसन यहाँ अर्को के छ भने the nth term of AP, the nth term of AP is 4n plus 1, the common difference is भनिरहेको छ। The common difference is A मा छ 5, B मा छ 4, C मा छ 6 र D मा छ 7। Nth term चाहिँ कति भनिरहेको छ त? 4n plus 1 भनेर दिइरहेको छ। अब कमन डिफरेन्स हामीले निकाल्नु पर्ने छ। कसरी निकाल्न सकिन्छ होला त? आइडिया लगाउँ, यसो सोचेर आइडिया लगाउँ।
कति हुन्छ होला? ल भनौँ त, ट्राई गरौँ। यसो फर्मुला सोचौँ। एन्थ टर्म अफ एरिथमेटिक सिक्वेन्सको फर्मुला के हुन्छ एक्चुअली त्यो सोचौँ। ल हेरौँ है त, यसरी ध्यान दिउँ। यसमा मानौ फर्स्ट टर्म निकाल्नु पर्ने छ। फर्स्ट टर्म हुँदा भनेको यनको भ्यालु 1। अब यन्थ टर्मको भ्यालु यो दिएको छ नि, यनको भ्यालु 1 भन्नुको मतलब कति हो? T1 निकालेको हो नि। T1 भनेको 4 इन्टु 1 प्लस 1 भनेको कति हुन्छ? 5 हुन्छ कि हुँदैन? हुन्छ। अब एउटा फर्मुला सोचौँ। टिएन भनेको के हो? A plus n minus 1 into D हो। टिएन भनेको कति दिएको छ? 4n plus 1। First term भनेको कति आयो? 5 n minus 1 into D। यो भनेको 4n minus 4, यतापट्टि कति आउँछ त? N minus 1 into D आउन गयो। भनेपछि यहाँ कति आयो? 4n minus 1, यतापट्टि n minus 1 into D। भनेपछि यो र यो क्यान्सल भएर डीको भ्यालु कति आयो? 4 आउन गयो। भनेपछि 4 हुँदो रहेछ। तर योभन्दा अझै सजिलो तरिका छ। मानौ T1 निकाल्नु, 4 इन्टु 1 प्लस 1 भनेको 5। T2 निकालौँ, 4 इन्टु 2 प्लस 1 भनेको कति आउँछ? 9। भनेपछि कमन डिफरेन्स भनेको T2 minus T1 हो कि होइन? 9 माइनस 5 भनेको 4 हुन्छ है। झन् छोटो तरिकाले निक्लिन्छ। केही गाह्रो छ त? केही पनि गाह्रो छैन है। कुन क्वेसनलाई कसरी गर्ने भन्ने कुरा त हो। ओके, अर्को क्वेसन हेरौँ है त। क्वेसनमा के दियो भन्दाखेरि the sum of four numbers, the sum of four numbers in GP is 60 and arithmetic mean of first and last is 18. The numbers are भनेर भनिरहेछ। The numbers are A मा छ 4 8 16 32, 4 16 8 र 32, C मा छ 5 8 2 र 1, D मा छ 6 7 8 र 9। कुन हुन्छ होला त? केही सोच्ने होइन है, सिम्पली ड्याङ्ग हेर्ने, अप्सन वाइज मिलाउने प्रयास गर्ने, अरू केही हेर्ने होइन, अप्सन वाइज मिलाउने प्रयास गर्ने। कति आउँछ? चारवटा नम्बरको सम 60 हुनु पर्यो फर्स्ट एन्ड फरमोस्ट। कुनैको 60 नै हुँदैन क्या हो। यो ए र बीको 60 हुन्छ र फर्स्ट र लास्ट टर्मको एएम चाहिँ कति हुन्छ त? 18 हुन्छ भनेर भनिरहेछ। यसलाई त डुबाइहाल्यो नि। दुइटैको 18 आइरहेछ, सायद यसरी लेख्नु पर्ला। यहाँ 32, यहाँ 8। ल के हुन्छ होला अब चाहिँ सही एन्सर? अब ए र बी मिल्छ। अब एएम भनेको यसको फर्स्ट र लास्ट टर्म जोडेर बाई 2 गऱ्यो भने एएम हुन्छ, यो 18 हुन्छ। तर यसको जोडेर हेऱ्यो भने 4 प्लस 8 बाई 2 गऱ्यो भने बल्ल 6 आउँछ। भनेपछि यो मिल्छ मिल्दैन? ए नम्बर मात्रै मिल्छ कि मिल्दैन?
4 8 16 32 जोड्दाखेरि 60 हुन्छ। यिनीहरू एएममा पनि छ, जिएममा पनि, जिपीमा पनि छ, तर कुरा मिल्न गएन हो। मेन चाहिँ यहाँनिर त्यो कुरा मिलेन। ए मैले एउटा कुरा भन्नुपर्ने छ, यहाँ मैले अघि तपाईँहरूलाई सिकाएको कुरा थोरै मिस्टेक छ है। यहाँनिर मैले तपाईँहरूलाई सिकाएको कुरा थोरै मिस्टेक छ, म यसलाई सुधार्न चाहन्छु। यहाँ हेर्नुहोस् है त, यहाँनिर के छ त भन्दाखेरि मानौ मैले अघि के भनेको थिएँ, प्रिसिडिङ बाईको डिफ्रेन्समा अलिकति मैले गल्ती भनेको छु। जस्तै प्रिसिडेड बाई, मानौ प्रिसिड भनेको के हो त, जस्तै हिन्दीमा हामीले प्रिसिड भन्नु भने इससे पहले भनेर भनिन्छ नि, योभन्दा अगाडि, योभन्दा अगाडि। र फलोड भनेपछि के हुन जान्छ, फलोड भनिसकेपछि के बाद भनेको योभन्दा अगाडि भनेको प्रिसिड, फलोड भनेको पछाडि। जस्तै कस्तो भन्दाखेरि फरवरी प्रिसिड्स के छ त जनवरी, ए February is preceded by January. के हामी के भन्न सक्छौँ, February is preceded by January भन्न सकिन्छ। अनि मार्च is followed by के भन्न सकिन्छ, अप्रिल भन्न सकिन्छ हो। जस्तै यहाँ जनवरी छ, फेब्रुअरी छ, मार्च छ र अप्रिल छ। अब यहाँनिर के छ, फेब्रुअरी भन्दा अगाडि के छ, जनवरी छ, मार्चको पछाडि के छ, अप्रिल छ हो। यहाँनिर के भनिरहेको छ, the seventh number in a sequence is 31 and each number after the first number in the sequence is 4 less than the number immediately preceding it भनेर भनिरहेछ। Is 4 less than the number. खासमा यो क्वेसनले सोध्नु पर्ने थियो यहाँनिर the fourth number in the sequence is भनेर क्वेसनको खास यो क्वेसनमा पनि हुन त मिस्टेक छ। अब यहाँ हेरौँ है त, फोर्थ नम्बर कस्तो हुन्छ। यसले के भन्नु भन्दा जुन यो मानौ सेभेन्थ नम्बर जुन छ, सेभेन्थ नम्बर भनेको 31 छ, यो नम्बर चाहिँ योभन्दा अगाडि आउने नम्बरभन्दा 4 कम छ भनिरहेछ क्या। भनेपछि सिक्स्थ नम्बर भनेको कति हुन्छ, 31 प्लस 4। मैले यो चाहिँ गल्ती भनेको थिएँ अघि है, मैले चाहिँ यतापट्टिको भने तर खासमा यता अगाडिको हेर्नुपर्ने। त्यसै गरी फिफ्थ टर्म भनेको कति हुन्छ, फिफ्थ भनेको 31 प्लस 8 हुन्छ। त्यसै गरी फोर्थ भनेको कति हुन्छ त, 31 प्लस 12 हुन्छ। यो भनेको 43 आउँछ है त। यसले के भनिरहेको छ, इमिडिएटली प्रिसिडिङ it, त्योभन्दा अगाडिको नम्बरभन्दा के छ त 4ले कम छ भन्नुको मतलब यो 4 जोड्दै जानु पर्यो नि त अगाडिको नम्बरमा है। यहाँ चाहिँ गल्ती भएको थियो है त, यसलाई सुधार्नु होला। क्वेसनमा खास क्वेसन चाहिँ फोर्थ टर्म हो, तर यहाँ क्वेसनमा नाइन्थ टर्म दिएर त्यसले पनि झुक्कायो र मैले पनि तपाईँहरूलाई झुक्काएँ है। प्रिसिड भनेको इसके बाद यो वाला याद गर्दाखेरि हुन्छ, अगाडि पछाडिवाला कुराहरू याद गरे हुन्छ है, बुझ्नुभयो होला है त। फेब्रुअरी के हो त, यहाँनिर February is preceded by January, March is followed by April भन्ने कुरा यसरी याद गर्नु पर्यो है त यसलाई। ओके ल ठिकै छ। सायद आज सिक्वेन्स सिरिजको कुराहरू त हामीले सबै गरेर भ्याइँदैन, किनभने धेरैवटा कुराहरू छन्। तैपनि एउटा म दिन्छु है त क्वेसन, तपाईँहरूलाई ठ्याक्कै थाहा भइहाल्छ कि कतिको हामीले गर्न सकिन्छ भनेर। मानौ टिएनको भ्यालु 3n minus 2 छ, value of S3 equals to what? अब यो यस भन्ने टर्म आयो भने यहाँनिर हामीले के बुझ्नुपर्छ, S3 हो कि S5 हो, S5 रहेछ, सरी, S5 is भनेर भनिरहेको छ। यहाँ बी भयो 40, सीमा छ 45 र डीमा छ 50। अब यस भने चाहिँ सम, S5 भनेको यस पाँचवटा टर्मको सम कति हो भनेर सोधिरहेछ। यो अन्तिम क्वेसन आजको, यसलाई नै बनाउँछौँ हामी।
कति आयो त? ल हेर्नु है त, यहाँनिर टिएन दिएको छ, अब S5 निकाल्नु पर्यो। यो फर्मुलाबाट हामीले यसो हेरेर भन्न सकिन्छ, यो अब जेनरली अब T1 निकाल्नु पर्यो भने कति हुन्छ? 3 इन्टु 1 माइनस 2 भनेको 3 1 हुन जान्छ है। अब T2 निकाल्यो भने 3 इन्टु 2 माइनस 2 भनेको 4 हुन्छ। T3 निकाल्यो भने 3 इन्टु 3 माइनस 2 भनेको 7 हुन्छ। T4 निकाल्यो भने 3 इन्टु 4 माइनस 2 भनेको 10 हुन्छ। T5 निकाल्यो भने 3 इन्टु 5 माइनस 2 भनेको 13 हुन्छ। अब यसरी निकाल्ने भने यो कति हुन जान्छ? 20, 30, 35 भनेपछि ए नम्बर मिल्छ। यसरी हेर्न सकिन्छ है, यो वेमा हामी जान सकिन्छ। अब अझै पनि हाम्रो धेरैवटा क्वेसन बाँकी छ र भोलि भ्याइयो भने हामीले यो एक्सपोनेन्सियल र लोगारिथमिक सिरिजको कुराहरू पनि हेर्छौँ है। त्यो कुराहरूलाई पनि हामी चाहिँ कभर अप गर्ने प्रयास गर्छौँ। अब आज त यति नै भयो। मैले तपाईँहरूलाई हिजोको टपिकको मैले तपाईँहरूलाई।